कुनै हुनै छैन। तर उहाँहरू सक्रिय चाहिँ हुनुभयो, तर सक्रिय चाहिँ हात खुट्टा सबै बाँधेर राखेका मान्छेलाई तिमी दौडिनुपर्छ भन्ने जस्तो स्थिति बन्यो गृहमन्त्रीज्यू। अब डाँडापारी किन त्यस्तो भयो भन्दा एउटा सूचना सञ्चार, एउटा सानो सोलर पनि नपाएर तपाईँको चाहिँ यो जुन कमान्डरहरू हिँड्न सकेन, यो स्थिति हुन पुग्यो। अब एकातिर यो स्थिति छ, अर्कोतिर तपाईँको अहिलेको जुन खालको चाहिँ यो जो बाढी पीडित भइसके, जुन खालको पहिरो गइसकेपछि भूकम्पको कुरा पनि बडा चर्चा गऱ्यौँ हामीले। भूकम्पको बेला चाहिँ कस्तो थियो भने मन्त्रीज्यू, जहाँनिर घर बस्थ्यो त्यहाँनिर घर बनाउन मिल्थ्यो, अहिले चाहिँ मिल्दैन मन्त्रीज्यू। म हिजो चौरी देउराली पुगेँ, हिजो फेरि म तिमाल पुगेँ, रोसी खोलाको जुन खालका साइटहरू हेरेँ, हेर्दाखेरि के देख्छु भने अब यो तपाईँको चाहिँ पनौती यी सबै क्षेत्रको स्थिति कस्तो छ भने हाम्रो यहाँको स्थिति चाहिँ अब बस्ती कहाँ व्यवस्थापन गर्ने भन्ने विषयमा अलिक गम्भीर विषय बनेको छ। तपाईँ एउटा कोशीपारी चौरी देउरालीको एउटा कुराकानी गर्छु म। कार्तिके देउराली भन्ने गाउँ त्यो हामीले कहिले पनि त्यो खालको चाहिँ कल्पना गरेका थिएन। जो यस्तो चाहिँ सुलो जो ठाउँ छ, राम्रो जो बस्ती छ, यहाँका चाहिँ मान्य सदस्यहरूलाई सबैलाई थाहा छ। त्यो बस्ती चाहिँ तपाईँको चाहिँ तल जाने, चौरी खोला जाने खालको स्थिति बनेको छ। भनेपछि त्यस्ता राम्रो ठाउँ पनि त्यस्तो स्थिति पुगिसकेपछि अब यो बस्ती व्यवस्थापनको बारेमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु म। अब यहाँ वनको कुरा, यी सबै कुराहरूको बारेमा एउटा खालको स्थिति यहाँ एउटा यो बाधा अड्काउ के के हो त्यो विषयमा सोध्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, अब तपाईँको सडक सञ्जाल, डाँडापारीको सडक सञ्जाल पनि छैन, सूचना सञ्चार पनि छैन, उज्यालो पनि छैन। अनि त्यहाँका चाहिँ नागरिकहरूको अब सबै वस्तुस्थितिमा उज्यालो छैन यति बेला, असाध्यै गम्भीर छ मन्त्रीज्यू। त्यस कारणले एउटा स्थिति डाँडापारी क्षेत्रको स्थिति यो अवस्थामा छ। यहाँको अवस्था हेर्दा के देख्छु भने पानी, तपाईँ यति सरकार छ कि छैन भन्ने क्वेसन चाहिँ यहाँनिर हो। 3 कोइल पाइप चाहिएको छ युएनडिपीलाई माग्ने र अर्को कुनै संस्थालाई खोज्नुपर्ने। हाम्रो जिल्ला स्थित भएका जो खालका खानेपानी आयोजनाको कार्यालयमा, खानेपानी डिभिजन कार्यालयमा त्यो खालको कार्यालयको प्रमुखले अरूसँग चाहिँ गुहार्नुपर्ने परिस्थिति आयो भने यो सरकार छ कि छैन त गृहमन्त्रीज्यू? प्रश्न यहाँ हो। अब तपाईँ मान्छे पुरेको छ, मान्छे बेपत्ता छ। अहिले पनि तपाईँको मेरो चाहिँ मैले हेर्दाखेरि तपाईँको चाहिँ चौरी देउरालीमा एकजना मान्छे अहिले पनि भेटिएको छैन, तिमालमा 2जना सदस्यहरू अहिले पनि भेटिएको छैन, खनी खोलामा एकजना भेटेको छैन अहिले पनि, तपाईँ पनौतीमा 6जना अहिले पनि भेटेका छैन, धुलखेलमा एकजना अहिले पनि भेटेका छैन। भनेपछि स्थिति के हो त? साथीहरूले जसरी लागिरहनु भएको छ, सुरक्षाकर्मी साथीहरू लाग्नको निम्ति उहाँहरूसँगको जुन खालको चाहिँ व्यवस्थापनको सन्दर्भमा सरकार छ भन्ने चाहिँ म सूर्यमानलाई चाहिँ लागेको छैन है। म सँगै छु। अब साथीहरूसँग काम गर्ने सन्दर्भमा मिठो नमिठो सबै भयो, छलफल भयो, हामी धेरै सँगै बस्यौँ हामीले। हिजो म तपाईँको चाहिँ रोसी खोलामा गएँ, तर त्यही स्थिति त्यस्तो सेनाको साथीहरू, सुरक्षाकर्मीका साथीहरू, सबै साथीहरू त्यहाँ पानीभित्र रोसीको त्यस्तो मुस्लोमा खेलिरहनु भएको छ। तर खेलेका साथीहरूको सुरक्षा, त्यहाँका साथीहरूको व्यवस्थापन खान भएको छैन अहिलेसम्म त्यो टिमले। भनेपछि गृहमन्त्रीज्यू अब के हो? सडक सञ्जालको कुराकानी गऱ्यौँ भने सडक डिभिजन कार्यालयको प्रमुखसँग तेलको अभाव भयो भने तेल कहाँबाट ल्याउने, उहाँलाई त्यो बाटो खुल्ला छैन। तपाईँ जिल्ला पूर्वाधारको हाकिमलाई फोन गर्यो, त्यहाँ चाहिँ उहाँसँग तेल ल्याउने बाटो छैन, उहाँसँग जो खालका निर्णय गर्ने आधारहरू छैन। भनेपछि स्थिति यही कारणले सरकार छैन, सरकार भएको छैन भन्ने फेल त्यो खालको अनुभूति हुन्छ गृहमन्त्रीज्यू। अहिले हामीले गरेको अनुभूति यो, तपाईँ खानेपानी यही धुलखेलको वार्ड नम्बर 8मा 5 कोइल पाइप नभएर पानी पिउन पाएको छैन त्यहाँका जनता। यहीँ हो धुलखेल 8मा, मैले टाढा किन कुराकानी गर्ने हो। तपाईँको चाहिँ यो धुलखेल 12 नम्बर वडाको तपाईँको चाहिँ यो एक्लै खेत भन्ने ठाउँमा आज पनि पानी छैन। भएपछि स्थिति के हो भनेपछि गृहमन्त्रीज्यू, मैले त्यही कारणले अन्यत्र नसोध्नुहोस्, मैले तपाईँलाई यो दसैँको बेला आउनुभयो, त्यही कारणले तपाईँ शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएको हो या राहतको बारेमा बुझ्नलाई आउनुभएको हो? मैले मेरो आफ्नो उसको हिसाबले, एजेन्टको हिसाबले मेरो दाजु हो, तपाईँ गृहमन्त्री हुनुहुन्छ, व्यक्तिगत रूपमा दाजु हो, तपाईँ पदकै हिसाबले तपाईँ गृहमन्त्री हुनुहुन्छ। के भयो, यहाँको स्थिति कस्तो भयो भन्ने कुराको बारेमा गम्भीरताका साथ सोच्नुपर्छ भन्ने लाग्छ। अर्को तपाईँको चाहिँ यो जो प्रभावित क्षेत्रको कुराकानी गर्दा यहाँ सिडिओ साहब होइन भन्नुहुन्छ, कसले दियो रिपोर्ट? म प्रत्येक वडामा पुगेँ, सबै यो साइडको वडाहरूमा सबै ठाउँको चाहिँ अनुगमन लगभग मैले सकाएको छु गृहमन्त्रीज्यू। म तपाईँका चाहिँ 12 गते रातको 3 बजेबाट मैले पहिला एसपी साहबले के भन्नुभयो भने तपाईँकै फोन चाहिँ अन्तिम होस् है भनेर भन्नुभयो उहाँले। किनभने फर्स्टमा मैले फोन गरेँ अनि उहाँले अन्तिम यो फोन होस् तपाईँको यो घटनाको सन्दर्भमा भन्नुभयो। स्थिति यस्तो भयो, हाम्रा यो टोली जो अफसरको जुन खालका चाहिँ सरकारी निकायका जो अफिसरहरू बिना हात खाली दौडिनु परेको छ, उहाँहरू रात भन्नुभएको छैन, दिन भन्नुभएको छैन गृहमन्त्रीज्यू, उहाँहरूको हातमा केही पनि छैन भनेपछि हुन्छ के, अब कहाँबाट हुन्छ? यही कारणले मैले के भन्यौँ भने अबको हाम्रो जो खालका चाहिँ अहिले तपाईँ आज जाँदै हुनुहुन्छ, तपाईँको मन्त्री परिषदको चाहिँ बैठक बस्दै हुनुहुन्छ भन्ने कुरो पनि सुनेको छु। आजको निर्णयबाट त्यो स्थिति होस् जनताको। अब आजसम्मको स्थिति एउटा त्यस्तो स्वस्थ स्थिति। म हिजो रोसी खोलामा पुगेँ, त्यहाँका चाहिँ सुरक्षाकर्मी साथीहरू र त्यहाँका चाहिँ त्यहाँ व्यवसाय गरेर फर्केर जुन गाडी कुरेर बस्ने साथीहरूले अबको 3-5 दिन 7 दिन पछाडि एउटा घटना हुन्छ, यहाँ पुरै जाडा पखाला लाग्नेवाला छ भनेर भन्नुभयो साथीहरूले। दोस्रो कुरा, अबको जाडो महिना आइसक्यो, घर छैन, घर खाली छ, कोही मान्छेको चाहिँ एउटा जति छ शरीरमा जति लाएर निस्किएछ त्यति मात्रै लाएर निस्किएछ साथीहरूले, त्यहाँका जनताले। त्यस कारणले अब कठन्नेको बेला आयो, अब जाडोको महिना आयो, अब बसोबासको स्थिति के हो? त्यस कारणले यो विषयमा अब गृहमन्त्रीज्यू तपाईँलाई हामी काभ्रेमा यही स्वागत गर्छौँ, हामी यही कुरा राख्न चाहन्छौँ गृहमन्त्रीज्यू। त्यस कारणले पुनः फेरि अब जिल्लाको जो खालका जिल्ला स्थित रहनुभएका प्रमुख साथीहरू, जुन खालका चाहिँ अफिसर साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म मेरो फेरि तपाईँलाई त्यस्तो लाग्न सक्छ, यो लालदो छुचो भनेर लाग्न सक्छ, म सधैँभरि छुचो पनि हुन्छु, सधैँभरि हेल्प गर्नु पनि म तयार छु, सँगै हुन्छु, लड्न तयार छु, तर कहाँ कहाँ अब त्यो ठाउँमा पुग्न तयार छु। तर यो स्थितिमा तपाईँहरू के गर्नुहुन्छ, आज मेरो तालडुङ्गामा भएका पुलिस चौकीमा एउटा फोन उठाउने आधार छैन, गोकुलियामा भएका पुलिस चौकीमा फोन गर्ने जो खालको चाहिँ आधार छैन, कार्तिके देउरालीमा स्थिति त्यस्तै छ, रोसी खोलामा स्थिति त्यस्तै छ। भएपछि गृहमन्त्रीज्यू सूचना सञ्चार हामीले भनेको छ नि त, तपाईँ C3 को नियम त हामीले लागू गर्नुपर्ने होला नि सुरक्षाको दृष्टिकोणले हो। त्यस कारणले कमान्ड कन्ट्रोल कम्युनिकेसन भन्ने कुरालाई गृह मन्त्रालयबाट यसको चाहिँ प्रभावकारिताको चाहिँ सन्दर्भमा कमी हुन पुग्यो। त्यस कारणले यो अब यो लालदो चर्को हो भन्ने चाहिँ नहोस् गृहमन्त्रीज्यू, मेरो कुरा यो।
यहाँले सायद हेरेर आउनुभयो होला, उहाँको प्रमुख पनि मैले यहाँ देखिनँ। यो अत्यन्तै मानवीय हिसाबले पनि भौतिक हिसाबले क्षतिग्रस्त हुन् र अरू सबै स्थानीय तह मानवीय र भौतिक हिसाबले क्षतिग्रस्त छन्। त्यसकारण सरकार अब सरकारका निर्णय र त्यसका प्रक्रियाहरू हामीले बुझेका थियौँ। त्यो आइन्जेल गाउँमा भएको विस्थापित जसको चाहिँ घर बगाएको छ, मान्छे मरेको छ, त्यो चाहिँ भोकले मर्ने भयो। अब हामीले गरेका निर्णय कार्यान्वयन गर्नको महिनौ दिन लाग्छ। सरकारले एउटा चाहिँ यहाँ आफ्नो उपस्थिति दिनु त हप्तौँ दिन लाग्छ भने अब जनताले बाँच्ने कसरी? किन चाडपर्व नजिक आइसक्यो। त्यसकारण पहिलो कुरो यो चाहिँ जो अब विस्थापित भएका छन् उनीहरूलाई हामीले कसरी चाहिँ राहत दिन सक्छौँ, प्रत्यक्ष दसैँभन्दा अगाडि यो व्यवस्थापन हुनु पर्छ। अर्को कुरा चाहिँ अब स्थायी हिसाबले चाहिँ म गम्भीर हिसाबले ध्यान आकर्षण गराउन चाहन्छु कि यो भूकम्पभन्दा क्षतिविच्छेद छ, त्यसकारण पुनर्निर्माण स्थायी बसोबासको चाहिँ राम्रो ढङ्गले नेपाल सरकारले चाहिँ यो बसोबास क्षतिपूर्तिको कुरा त यहाँले सामान्य मृतकहरूलाई दिने भन्ने कुरा यहाँले गरिसक्नु भएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तर अब यसको स्थायित्व र दीर्घकालीन हिसाबले यसको समाधान खोजियोस् भन्ने कुरा म राख्न चाहन्छु। अरू धेरै कुरा आएको छ। सबभन्दा धेरै चाहिँ मानवीय क्षति र भौतिक क्षतिको हिसाबले काभ्रेका चाहिँ प्रतिनिधि सभा 1 अन्तर्गतै पर्छन् र प्रतिनिधि सभा 2 को मान्यज्यू लगायतका यहाँ राख्नुभयो। अन्त भौतिक क्षति पनि खास तहस नहस भएको छ। त्यस कारण यो हिसाबले नै काभ्रे जिल्लालाई हेरियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
गरियो। यसमा चाहिँ के हो भन्ने मेरो प्रश्न छ। मैले सिडिओ साहबलाई पनि फोन गरेर सोधेको थिएँ, के का आधारमा गर्नुभयो भनेर भन्दा उहाँलाई मलाई पनि थाहा छैन भन्नुभएको थियो सिडिओ साहबले। त्यसरी कसले गरेको हो होइन, हामीहरूसँग त कसैसँग जनप्रतिनिधिसँग कसैसँग सल्लाह पनि छैन, केही पनि छैन। अन्धधुन्द अब केही पालिका मात्रै भएको छ र काभ्रे सिङ्गो काभ्रे जिल्लालाई विपदग्रस्त जिल्लाकै रूपमा घोषणा गर्नुपर्दछ भनेर म गृहमन्त्री समक्ष आफ्नो कुराहरू राख्न चाहन्छु। र सँगसँगै यो चाडपर्व आएको छ, हामीलाई सबै कुरा थाहा छ, अप्ठ्याराहरू छन्, यसलाई तत्काल हल गर्ने ढङ्गले अलिकति बढी क्रियाशील हुन पर्यो। हुन त अहिले चाहिँ अब यहाँ सरकारको आलोचना पनि गर्ने कुरो होइन, पक्ष विपक्ष विपदका बेलामा सबै मिलेर जानुपर्छ भन्ने कुरा त हो। हुँदाहुँदै पनि काठमाडौँको छतमा उद्धार नपाएर 4 घन्टा चाहिँ ऊ भएर मान्छेले जीवन गुमाउनु परेकोले जनताहरू आतङ्कित भएका छन्। हामी कहाँ चाहिँ यो सरकार आइपुग्छ कि आइपुग्दैन भन्ने खालको चाहिँ एउटा त्रास जनताको मनमा छ। त्यस्तो खालको नहोस् भनेर चाहिँ म सम्झाउन चाहन्छु। र हामीले तत्काल गर्नुपर्ने र दीर्घकालीन रूपमा बनाउने संरचनालाई पनि अब हामीले कसरी गर्छौँ भन्ने कुरा अलिक व्यवस्थित ढङ्गले अलि चाहिँ छलफल गरेर चाहिँ यो विषयवस्तुलाई चाहिँ सरकारले अगाडि बढाओस्। कसैलाई चाहिँ अब हेर्ने दृष्टिकोण विपदको बेलामा यो वा त्यो भनेर हेर्ने दृष्टिकोण फरक नहोस् भन्ने मेरो कुरा राख्न चाहन्छु। धन्यवाद।
विपद सम्बन्धी छलफलमा यहाँ सबैजना सहभागी हुनुभएको छ। सबैजनालाई हामी विपदमा लडेकै टिम यहाँ उपस्थित रहेछौँ, त्यही कारणले गर्दा खुसी नै छौँ। हामीले सामना गरिरहेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर विपदको संयुक्त रूपले सामना गरिरहेको अवस्था हो। त्यसो हुँदाखेरि यो विपदको सबभन्दा बढी सामना गर्नु परेको छ भने त्यो विपद व्यवस्थापन समिति जिल्लाकै टिमले बढी सामना गर्यो, त्यसपछि स्थानीय तहले गरिरहेको अवस्था छ। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको योगदान छ, अतुलनीय छ। उहाँहरूलाई त धन्यवाद। अघि नै महेश मेयर साहब भनिसक्नु भएको छ र हामीले पनि त्यही नै भन्न चाहन्छु। र पनि हामीहरूको कुरो के छ भने मैले योभन्दा अगाडि बैठक पनि भनेको थिएँ, काभ्रे जिल्ला चाहिँ अहिले केही स्थानीय तहहरू सङ्कटग्रस्त घोषणा गरिएको रहेछ। विपद व्यवस्थापन ऐन अनुसार चाहिँ जुन जिल्लाभरि नै अहिले क्षतिलाई हेर्ने हो भने कुनै पनि पालिकामा कहीँ न कहीँ क्षति भएको अवस्था छ। यो ऐनको दफा 33 बमोजिम तपाईँले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ, त्यो सीमित अवधिको लागि थियो भनेदेखि यो काभ्रे जिल्लाको सबै ठाउँलाई घोषणा गरेर जाँदाखेरि नै राम्रो हुन्थ्यो, नछुटाइकन लाँदाखेरि ठिक हुन्थ्यो भन्ने मेरो एउटा कुरा छ। त्यसो हुँदाखेरि चाहिँ अहिलेको ठ्याक्कै अवस्था के रह्यो भने तपाईँको चाहिँ हाम्रो गाउँपालिका महाभारत गाउँपालिका विगत लामो यो जुन 10 गतेदेखि सम्पर्कविहीन भएको गाउँपालिका हिजो बल्ल बल्ल सम्पर्कमा ल्याउन सफल भएको छ। नेपाल सरकारको तर्फबाट समन्वय भएर नेपाल टेलिकमसँग लामो समय भइसके पछि हामीले सोलरलाई त्यहाँ लगेर जोडान गरेर बल्ल बल्ल टेलिकमको टावर बनाउन सफल चाहिँ भएको छ। क्षतिको हिसाबले हेर्ने हो भने विद्युतीकरणलाई हामीले जोड्नको लागि महिनौ दिन लाग्ने अवस्था छ, बाटोघाटो त्यस्तै अवस्था छ, त्यहाँ सबै चिजहरूको ध्वस्त भएको छ। त्यसले गर्दा यसको डिटेल यकिन जानकारी त हामी ल्याउला पछि नै, तर यस्तो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दै मात्रै कुनै सरकारले पुग्ला या नपुग्ला, यसलाई छिटोभन्दा छिटो रेस्क्यु गर्नको लागि तत्काल बजेटको व्यवस्था गर्नुपर्ने अवस्था आजको दिनको आवश्यकता लाग्दछ। त्यसले गर्दा प्रदेश सरकारले थोरै अभ्यास गरेको देखियो, थोरै भयो भने बजेट प्रदेश सरकारले चाहिँ स्थानीय तहलाई पठाउने, हामीलाई स्थानीय तहलाई पठाउनुपर्छ भन्ने पनि होइन, जिल्लाका सम्बन्धित कार्यालयहरूले त्यो व्यवस्था गरिदिए पनि हुन्छ। हाम्रो आपत्ति कुरा होइन स्थानीय सरकारहरूको। स्थानीय सरकारहरूको कुरा के हो भने हामी 14 दिन भइसक्यो त्यो बजेट कसरी म्यानेज गर्छ भन्ने कुरा हामी नेपाल सरकार प्रदेश सरकारले सुनिश्चित गर्न सकेको अवस्था छैन। बाटो बनाउने भनिएको छ, कुन बजेटबाट स्रोत सुनिश्चित गर्ने? अहिले अध्यक्षज्यूहरूले भन्नुभयो हामीलाई तेल चाहियो, हामी आफै स्थानीय सरकार हो, तेल होइन बाटै खोलिदिने, तर बजेट हामीसँग मात्रै पर्याप्त छैन, माथिबाट पठाइदिनु पर्यो, हामी गर्छौँ नि त। स्थानीय सरकारले गर्न सकेपछि रातारात विधान चोकले 10वटा 15वटा मिसिन चलाउन सक्ने, महाभारतबाट रोसीमा बाटो ल्याउन सक्ने, हामी सक्ने रहेछौँ नि त गर्दाखेरि त। त्यसले गर्दा यसमा कम्ती पनि सङ्घीय सरकारले बजेटको व्यवस्था गर्न सक्यो भने यो सङ्कटग्रस्त क्षेत्र घोषणाको एउटा औचित्य हुन्छ। कम्तीमा पनि हिजोको अवस्थामा पुर्याउनलाई त हामी दशौँ वर्ष लाग्न सक्छ, तर कोसिस त हामीले गरौँ, कम्तीमा अस्थायी रूपमा भयो भने कोसिस गरौँ न। यसका लागि यहाँहरूले बजेट व्यवस्था गरिदिनु भयो भने त हामी गर्छौँ नि त। यहाँ सहयोग गर्ने सहयोगी दाताहरू सबै जिल्ला व्यवस्थापन समिति सँगै टिम छँदैछ, एकदर प्रणालीबाट गर्ने हो भने स्थानीय सरकारबाट गरौँ। यस कारणले चाहिँ यो विपदलाई सामना गर्नको निमित्त हामीले हेऱ्यौँ, स्थानीय सरकार एउटा सहारा बनेको छ, हिजो पनि बनेको छ। यहाँ हेर्नुहुन्छ भने यो पहिला तपाईँले हेर्नुभयो भने भूकम्पमा पनि स्थानीय सरकारहरू थिएन, निकै यो सामना गर्न गाह्रो भयो। कोभिडमा स्थानीय सरकारहरू आयो, मजाले कोभिडलाई फेस गर्न सक्यौँ। त्यसै गरी हामी अहिले पनि विपदमा छौँ, विपद पनि स्थानीय सरकारहरूले फेस गर्न हामी सक्छौँ। हामी राति 12 बजीसम्म नसुती पनि काम गर्न सक्छौँ। तर तपाईँहरूले विश्वास गरेर कम्तीमा स्थानीय सरकारलाई मजबुत बनाउनेतर्फ सङ्घीय सरकार प्रदेश सरकारले बजेट व्यवस्थापन गरियो र जिल्ला व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले त्यसलाई म्यानेज गर्न सकियो भने सकिन्छ भन्ने मेरो कुरा छ। यसमा चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस्। धन्यवाद।
सम्बोधन पनि नगरौँ होला।
सम्बोधन पनि काभ्रे पलाञ्चोक जिल्लाको जिल्ला सदरमुकाम धुलिखेलबाट 80 किलोमिटर टाढा पर्ने खानीखोला गाउँपालिका आज रोड पूर्ण रूपले बन्द छ, विद्युत पूर्ण रूपले बन्द छ, सञ्चार पूर्ण रूपले बन्द छ। यो तिनैवटा खुलाउनको लागि के अरे छिमेकी गाउँपालिका बेथानचोक भएर जानुपर्छ। बेथानचोक भएर तिनवटा नाका, एउटा कामीडाँडा तालढुङ्गा, एउटा च्याल्ती फलामेटार तालढुङ्गा, एउटा च्यामानङ बेसी सुकुमफेदी तालढुङ्गा, यो तिनवटा नाका तिनैवटा बेथानचोक भएर जाने भएको हुनाले पूर्ण रूपमा ब्लकेट अवस्था छ। यो कसरी गर्ने हो पहिलो नम्बर। दोस्रो चाहिँ त्यहाँको स्थिति चाहिँ कुलेखानीको ड्याम भत्केर बागमतीको किनारको दुईवटा बस्ती पूर्ण रूपमा बगाएको छ र त्यहाँ चाहिँ एकजना बेपत्ता भएको छ। त्यहाँको नागरिक बेथानचोकमा चाहिँ पुरिएर एकजना मृत्यु भएको छ। त्यहाँ 30वटा भन्दा बढी खानेपानीको संरचना, 300 किलोमिटर भन्दा बढी स्थानीय सडकहरू पूर्ण रूपमा ब्लक भएको छ, मतलब छेदविच्छेद भएको छ। सिँचाइका पनि 25वटा भन्दा बढी संरचना, विद्यालयका 5वटा भन्दा बढी संरचना, माइक्रो हाइड्रोका 7वटा संरचना पूर्ण रूपमा ध्वस्त भएको छ। र त्यहाँको मान्छेले अहिले तत्काल दसैँमा चामल र चिउराको बन्दोबस्त गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यहाँको स्थिति किन भयावह छ, किन सामान्य छैन, यहाँ धुलिखेलबाट देखिए जसरी, बुझिए जसरी, व्याख्या गरिए जसरी किन छैन भने आजको दिनमा सुरक्षाकर्मी, त्यहाँ स्थानीय सुरक्षाकर्मी जो हुन्छ त्यो बाहेक कोही पनि पुगेको छैन। 6 जना प्रहरी हुनुहुन्छ अनि जिल्लाको कुनै पनि राजनीतिक नेतृत्व पनि त्यहाँ पुगेको अवस्था छैन। जिल्लाका चाहिँ मिडियाकर्मी साथीहरू कसैले पनि एउटा भिडियो खिच्नको लागि त्यहाँ पुगेको छैन र सञ्चार विच्छेद भएको कारणले त्यहाँको सूचना एक्ज्याक्ट अहिलेसम्म नआइरहेको अवस्था हो। अनि यस्तो सङ्कटपूर्ण अवस्थामा रहेको गाउँपालिका, त्यो पालिकाभन्दा कम क्षति भएका पालिकाहरू चाहिँ राष्ट्रिय स्तरमा विपद सङ्कटग्रस्त पालिकाको रूपमा घोषणा हुने अनि त्यो चाहिँ स्थानीय तह चाहिँ घोषणा नहुने कारण के हो? यो चाहिँ आज गृहमन्त्रीज्यू समक्ष मैले हिजो पनि स्टुडियो कार्यालयमा जिल्ला प्रशासन प्रमुखको चाहिँ मार्फत चाहिँ गृहमन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण पत्र पनि पेश गरेको थिएँ। यो अत्यन्तै गम्भीर छ। डाँडापारी भनेर चिनिएको ठाउँ हो त्यो। कुनै पनि एकजना पत्रकार पनि पुगेको छैन, कुनै सुरक्षाकर्मी पनि थप पुगेको छैन, नेतृत्व साथीहरू कोही पुग्नु भएको पनि छैन। अनि चाहिँ सरकारको कुनै अङ्गको त्यहाँ उपस्थिति नभएको ठाउँमा 2 दिन पैदल हिँडेर म हिजो बेलुकी बनेपा आइपुगेँ र बनेपा आइसकेपछि मेरो फोन खुल्यो। त्यहाँको अध्ययन अनुसन्धान गर्नको लागि आज पत्रकार साथीहरू पनि यहीँ रहनुभएको हुनाले एकचोटि त्यहाँ पुगिदिनुहोस्। बागमतीका किनारका बस्तीहरू मान्छेको अवस्था के छ भने घर थियो, खेत त्यहीँ थियो, बारी त्यहीँ थियो, सबै बगाइसक्यो। अब आज हामीले पाल दियौँ, विपद व्यवस्थापन स्थानीय समितिले पाल दियो, यो पाल कहाँ टाङ्ने सर भन्नुहुन्छ, जग्गा छैन नि त। अलिकति भएको एक टुक्रा जग्गा पनि त्यो चाहिँ लग्यो, केही पनि छैन, हात र मुख बाहेक केही पनि छैन। तिनीहरूलाई अब तत्काल जग्गाको व्यवस्थापन कहाँ गर्ने? पाल त दिउँला, त्रिपाल दिउँला, तपाईँहरू बस्नु, चामल दिइयो, भाँडाकुँडा, यो त कहाँ लगेर पकाउने, कुन भूमिमा राख्ने भनेर अन्यलग्रस्त अवस्थामा छ। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु र विशेष रूपले फेरि पनि के फोकस गर्न चाहन्छु भने गृह के अरे नेपाल सरकारको क्याबिनेटबाट निर्णय भएको भन्ने बुझियो, सङ्कटग्रस्त गाउँपालिकामा खानीखोला गाउँपालिका किन परेन, यो मेरो प्रश्न छ। मैले संक्षिप्त रिपोर्ट अरू साथीहरूको समयलाई पनि ध्यानमा राखेर यति यी विषयमा।
एक बोतल पानीलाई 150 रुपियाँ तिरेकोदेखि यावत छन्। अब म यस व्याख्या गर्दिनँ, यहाँहरूले अनुगमन गर्ने कुरा भयो, हामी सबै लागेर गर्ने कुरा भयो। दोस्रो कुरा, अहिले जो पीडित भएको छन् र राहत वितरण गर्ने कुरो भइरहेछ, राहत वितरण गर्ने कुरामा राजनीति नगर्नका लागि सबै राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु। यो अहिले तपाईँले चाहिँ कसले दिएको होइन, यो हामी सबैले साझा रूपमा दिएको हो। नेपाल सरकारको तर्फबाट दिएको, स्थानीय सरकारले दिएको, प्रदेश सरकारले दिएको, सामाजिक सङ्घ संस्थाले दिएको। त्यहाँ हेलिकप्टर चढ्ने गएर फोटो त्यहाँ समातेर फोटो खिच्ने र चाहिँ मैले गरेको भन्ने खालको भोटबाजी नगर्नका लागि अर्को अनुरोध गर्न चाहन्छु। र अब मैले अन्तिम कुरो चाहिँ के भन्न चाहन्छु भने यो जनताकै तर्फबाट अब यो चाहिँ यहाँ भइसक्यो, राज्यको तत्त निकायबाट दिने ठाउँमा पनि विभेद भयो, राहत वितरणमा विभेद भयो, त्यहाँ कार्यकर्ता हेरियो त्यो कुन पार्टीको हो भनेर हेरिँदैछ। यदि त्यस्तो हेर्ने जुन प्रचलन छ भने त्यहाँ पनि अनुगमन गर्नु पर्यो। बजार मात्र होइन, यहीँ पनि यही राहत वितरणमा पनि न्यायोचित भएको छ कि छैन, त्यो मान्छे पीडित हो कि होइन। पीडित त हामीलाई लाग्छ नि, पीडित सबै पीडितै होला नि जस्तो लाग्छ, होइन जस्तो लाग्छ, पीडित हो कि होइन। पीडित हेरेर पीडित चाहिँ नछुटोस् होइन, पीडित नभएको मान्छेले चाहिँ त्यो अनावश्यक रूपमा त्यसको के भन्छ त्यसको दुरुपयोग नहोस् भन्ने कुरा राख्न चाहन्छु।
र हामी यो चाहन्छौँ, माओवादी पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष, विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री पनि यहाँ आएर काभ्रेको अनुगमन गरेर फर्किसक्नु भएको छ र उहाँले पनि भन्नुभएको छ हामी विपदको बेलामा पक्ष विपक्षी हुँदैनौँ, हामी साझा रूपमा चाहिँ यसलाई अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। हामी सबैको साझा दायित्वको रूपमा हामीले लिएका छौँ यसलाई, यो कोही पार्टी विशेषको होइन भनेर उहाँले भनिसक्नु भएको छ। हामी त्यही रूपमा अगाडि बढ्न चाहन्छौँ। तर गृहमन्त्रीज्यूलाई मेरो एउटा मात्र आग्रह के छ भने आजसम्म नेपाल सरकार पनि छ भन्ने कुराको अनुभूति काभ्रेली जनताले गर्न पाएका छैनन् र आज गृहमन्त्रीज्यू यहाँ आउनुभयो, अब कम्तीमा आजबाट चाहिँ यहाँ केन्द्रीय सरकार, नेपाल सरकार पनि रहेछ, पीडित जनताको पक्षमा नै त्यसले काम गर्दो रहेछ भन्ने कुराको अनुभूति गर्न पाइयोस्, नत्र नेपाल सरकार कसको पक्षका लागि बनेको हो त्यो चाहिँ नेपाली जनताले प्रश्न गरिरहेका छन्। यो प्रश्नको उत्तर पनि गृहमन्त्रीज्यूले।